नेपाल कहिले उन्नतितिर नगएको, यो बुढाहरू बाँचुन्जेलसम्म देशले कहिले फड्को मार्ने छैन। त्यसैले गर्दा युवा शक्ति जाग्न खोजेको, अब युवा शक्ति जागिसक्यो, अब यो कन्ट्रोलमा आउँदैन। अब युवा शक्तिले देश कब्जा गर्छ र देश चलाउँछ। हेर्दै जानुहोस्, भएसम्म पहिलाचोटि एमालेको सरकार हुँदा रविलाई समाइएको थियो, रवि गृहमन्त्री बनेर आयो। अहिले दोस्रोचोटि पनि एमालेकै सरकार हुँदा रविलाई समाइएको छ। अब प्रधानमन्त्री बनेर रविले यिनीहरूको एक एकको ढाड भाँच्नेछ। हामीले चलाएको देश मारवाडी चलाएको देश हो, हाम्रो नेपाल मारवाडी नभए चल्दैन।
होइन, मारवाडीलाई स्वागत छ म्याम।
हस्, धन्यवाद।
यति बेला रासोपाका सभापति रवि लामिछाने पक्राउ परेर 6 दिनको लागि हिरासतमा राख्नको लागि पोखरा अदालतले पनि आदेश दिइसक्यो।
हजुर हजुर
अब यो घटनालाई कसरी हेरिरहनु भएको छ म्याम? यति बेला यो जसरी सहकारी अपचलन, सहकारीको रकम अपचलन गरेको भनेर पक्राउ पर्नुभयो नि, यो के लाग्छ यहाँलाई, कसरी हेर्नुहुन्छ?
हजुर। सोधपुछ गर्न जसले जसलाई पनि लान सकिन्छ, तर ठगै भनेर प्रमाणित गर्न सक्ने हिम्मत कसैको छैन, किनभने उसले ठगेकै छैन। त्यत्तिकै ठग भनेको छ। रविलाई सब यो जाल झेल गरेर रविले भएभरको यिनीहरूको प्रमाण एकजुट पारिसक्यो, अब हाम्रो खैरियत छैन, अब हामी सिद्धिन्छौँ भनेर लगेर यो जाल जेल गरेर रविलाई लगेर थुनेको हो र सोधपुछको लागि मात्रै हो। तपाईँहरू भ्रममा नपर्नुहोस्, रवि एक हप्ताभित्रमा छुटेर आउँछ।
एक हप्ता हेर्नु छुट्छ।
हजुर
अब बुधबारसम्म उहाँलाई, आज भनेको सोमबार भइहाल्यो, अब पर्सिसम्म चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने आदेश छ।
हजुर हजुर। अनुसन्धान त गर्न पाइयो, किनभने जसलाई पनि कसैको रिपोर्ट परेपछि अनुसन्धान गर्न लग्न पाइन्छ, तर त्यसलाई दोषी भन्न पाइएन। त्यसैले गर्दा यो ठग हो, यो ज्यानमा हो। आज 2 वर्षसम्म रविले मन्त्री पद, गृहमन्त्री पनि खायो नि दुईचोटिमा गरेर खाँदा पनि त उसलाई अहिलेसम्म दाग लागेको छैन नि त। भ्रष्ट नेताहरूले 33 वर्ष ब्रह्मलुट गरेर खाँदा चाहिँ उनीहरूलाई दाग नलाग्ने, उनीहरूको छानबिन नहुने। रविले चाहिँ एउटा सहकारीमा सहकारीको पैसा, त्यही पनि गोर्खा मिडियामा र यो सूर्यदर्शन मिडियामा काम गरेकै भरमा ऊ चाहिँ दोषी हुने। किन सरकारीको पैसा, सहकारीको पैसा त्यही रविले मात्रै ठगेको छ, काङ्ग्रेसका नेताहरूले त्यतिकै ठगेको छ, एमालेका नेताहरूले त्यतिकै ठगेको छ, अरूको चाहिँ अनुसन्धान नहुने, रविको चाहिँ हुने के कारण?
त्यही त म्याम, यो अब जसरी यति बेला संसदीय छानबिन समिति जो सूर्य थापाको नेतृत्वमा बनाएको थियो, अब यो सूर्य थापाको यो संसदीय छानबिन समितिले चाहिँ रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम अपचलन गरेको पाइएन भनेर पनि भन्ने, अनि एउटा प्रतिवेदन पनि तयार पार्यो रकम उहाँले अपचलन गरेको भेटेन भनेर, तर फेरि त्यही प्रतिवेदन अनुसार कारबाहीको सिफारिस पनि गर्यो फेरि त्यही प्रतिवेदनले।
हजुर हजुर हजुर।
हेर्नुहोस् त, यस्तो पनि हुन्छ कतै?
यो सबै मैले अघि नै भनिसकेँ।
यो त सरकारको दोहोरो चरित्र देखियो नि, होइन?
चरित्र पनि उसलाई फसाउनु खोजिएको हो। उसले हरेकको भण्डाफोर गर्छ भने यिनीहरू कामेका हुन्, यिनीहरू डराएका हुन्, यो सरकार डराएको हो। डरले लगेर रवि लामिछानेलाई जुन सुतिरहेको बाघ भन्छु म, सुतिरहेको बाघलाई चलाएको छ। अब नि सभा शेर भएर रविले नि यिनीहरूको एक एकको नाको डाँडी होइन ढाड भाँच्छन्। अब हेर्दै जानुहोस्।
पक्राउ पर्ने दिन नै उहाँले त 6 जनाको नाम लेखेर जानुभयो त। जुन हातले मैले उहाँहरूको नाम लेखिरहेको छु उहाँहरूको फाइल चाहिँ म निस्किए पछाडि खोल्छु र सदाको लागि बन्द हुने हिसाबले खोल्छु भन्नुभएको छ।
हजुर,
हेर्नुहोस् त।
त्यो त खोल्नै पर्यो नि। हामी नेपाली जनताको रगत पसिनाको कमाइ मात्र होइन, विदेशबाट लिएर आएको उसमा दिएको पनि, सापट्टि दिएको पैसा पनि गमरङ्ग खाएका छन्। यस्तालाई त नाको डाँडी भाँच्ने होइन, यिनीहरूको त ढाड भाँच्नुपर्छ र यिनीहरूलाई देश निकाला गर्नुपर्छ, यिनीहरूको पैसा सबै सहकारीकरण गर्नुपर्छ र यिनीहरूलाई खेद्नै पर्छ। अब अति भयो, लुटपाट पनि धेरै भयो। जो निर्दोष व्यक्तिलाई लगेर थुन्ने अनि कारबाही गर्ने अनि आफू चाहिँ एकदम घुम्ने कुर्सीमा बसेर अर्डर चलाउने, यस्तो अब हामी पचाउँदैन। अब युवा शक्ति जागिसकेका छन्, युवा शक्तिले यिनीहरूलाई छोड्ने छैनन्। अब हाम्रो बङ्गलादेशबाट जस्तो भएको थियो अब मुस्लो निस्किसकेको छ। 62-63मा सरले जनआन्दोलन देख्नु भएको थियो कि थिएन? त्योभन्दा चौखण्डको आन्दोलन अब निस्किन्छ। गणतन्त्र ल्याउन जति आन्दोलन गरेको थियो, अब रविलाई निकाल्न भने यी भ्रष्ट नेताहरूलाई निकाल्न हामी त्यति आन्दोलन गर्छौँ।
त्यो त म्याम देखियो त, हेर्नुहोस् त, पोखरामा जुन प्रकारको आन्दोलन देखियो त्यहाँ, होइन?
हजुर हजुर
हिजो त्यहाँ अश्रु ग्याससम्म हाने, पानीको फोहोरासम्म हाने, त्यत्रा ठुलो आन्दोलन हिजो, आज त्यसरी नै आन्दोलन सुरु भएको छ।
हजुर। अब यो सरकार कति कडा छ हिजो। हजुर हजुर
हिजो बानेश्वरमा, अस्तिका दिन काठमाडौँ यहाँ माइतीघरमा जुन प्रकारको आन्दोलन भयो नि, यसरी हेर्दाखेरि त अब सरकारलाई ठुलै दबाब परेको देखियो है।
हजुर। सरकार कामिसक्यो, डराइसक्यो र त निषेधाज्ञा गर्यो नि। नेपाली जनतासँग डरायो, नत्र किन निषेधाज्ञा गर्नु पर्यो? हामीले शान्ति रूपमा पोखरामा आन्दोलन गर्दा किन डराएको? हामीले न कसैको तोडफोड गरेका छौँ, न भौतिक संरचना। हामीलाई त हाम्रो देशको माया छ, त्यसैले गर्दा हामीले शान्तिपूर्ण, हामी एकदम कमजोर भएर होइन, हामीले शान्तिपूर्ण हामी नि पर्यो भने मार्न पनि तयार हुन्छौँ र मर्न पनि तयार हुन्छौँ। एक थोपा रगत हुन्जेलसम्म गोर्खाली भनेर बाँच्ने हामी नेपालीहरू नि अर्का देशमा त शान्ति स्थापना गर्नलाई हामी लागि पर्छौँ भने आफ्नो देशको लागि जे पनि गर्न तयार हुन्छौँ।
होइन म्याम, जस्तो नि यो सरकार यति बेला अवैध रूपमा बनेको जस्तो भनेर धेरैजनाले भनिरहेका छन्, किनभने यो मिनबहादुर गुरुङले चाहिँ एमालेलाई अब जो पार्टी कार्यालय बनाउनुहोस् भनेर 10 रोपनी जग्गा दिने, किनभने उहाँ आफै जग्गामा उहाँको विवादित मान्छे, विचाराधीन मुद्दा छ अदालतमा।
हजुर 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 हजुर
अब यो सरकारमा बसेको मान्छेले र सरकारमा भएको मान्छेले चाहिँ उपहार दिन पनि नपाउने, उपहार लिन पनि नपाउने भन्ने संविधानमा नै छ। अब जसरी उहाँहरूले खुल्लामा खुल्ला घुस लिनु भएको छ नि, यो कुरा यसलाई घुसै भनेर धेरैजनाले भनिरहेको छन् र यो संविधान अनुसार हेर्ने भने घुसै पनि हो।
हजुर हजुर हजुर
यो 10 रोपनी जग्गा एमाले घुस लिएका छन् र एमालेकै एउटा कार्यकर्ताले घुस दिएका छन्।
हजुर हजुर। त्यो त आफ्नो सबै भएको नराम्रो कालो करतुतहरू बचाउनको लागि दान दिएको हो।
यो विषयलाई के लाग्छ यहाँलाई?
दान पनि कसरी दिएको छ? आफ्नो जग्गा हो र अर्काको नामको जग्गा दान दिएर दान दिइन्छ? उहाँको नाममा छ र यो मिनबहादुर गुरुङजीको नाममा होइन नि त, अर्कैको नाममा छ।
छैन छैन, अर्कैको नाममा छ त्यो।
त्यसैले गर्दा नि यहाँ सबै जालजेल छ। कालोलाई सेतो बनाउनु मात्र खोजेको, अरू केही पनि होइन, र आफ्नो कालो करतुतहरू जोगाउनलाई यो दान दिएको हो। त्यसैले गर्दा यसको पनि कडाभन्दा कडा तरिकाले छानबिन हुनुपर्छ। अब पख्नुहोस् न, छानबिन त अब हामी एक एकको गरेर नि एक एकको घरबाट कट्ठारो समात्दै लिएर आएर पछार्छौँ अब।
यो विषयमा त अब केपी शर्मा ओली प्रधानमन्त्री विरुद्ध उजुरी पनि के भन्छ मुद्दा पनि परिसकेको छ अदालतमा नै।
हजुर हजुर।
अब अदालतमा रहेको अब न्यायाधीशहरू नै अब राजनीतिक पहुँच मुनि भए पछाडि अब के गर्न सक्ला र, होइन, के होला र?
अब अहिले सरकार उहाँहरूकै छ, न्यायाधीशहरूको उहाँहरूकै छ, सबै पार्टीगत न्यायाधीशहरू जानु भएको छ। यदि न्यायालय बिकाउ छैन भनेदेखि नि सत्य तथ्य प्रमाणित गर्नु सक्नुपर्छ, तर यहाँ त त्यो हुने छैन। जसको सरकार छ त्यही मान्छेको ललोपोतो गर्नु पर्यो, भोलि त्यहाँबाट निकालिएला फालिएला भन्ने डर हुन्छ। सबैलाई त्यही पदको लोभ, त्यही जागिरको लोभ, त्यही पैसाको लोभले गर्दा नेपाल कहिले उन्नतितिर नगएको। यो बुढाहरू बाँचुन्जेलसम्म देशले कहिले फड्को मार्ने छैन। त्यसैले गर्दा युवा शक्ति जाग्न खोजेको, अब युवा शक्ति जागिसक्यो, अब यो कन्ट्रोलमा आउँदैन। अब युवा शक्तिले देश कब्जा गर्छ र देश चलाउँछ। हेर्दै जानुहोस्, भएसम्म पहिलाचोटि एमालेको सरकार हुँदा रविलाई समाइएको थियो, रवि गृहमन्त्री बनेर आयो। अहिले दोस्रोचोटि पनि एमालेकै सरकार हुँदा रविलाई समाइएको छ, अब प्रधानमन्त्री बनेर रविले यिनीहरूको एक एकको ढाड भाँच्नेछ।
म्याम, अब यो जसरी अब रवि लामिछानेलाई यति बेला पक्राउ गरिएको छ, केही समय अगाडि रासोपासँग अब एमाले मिलेर गठबन्धन गरेर सत्तामा हुँदाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि यो के भन्छ अब रवि लामिछानेको दोष छैन भनेर केपी शर्मा ओलीले नै बचाउन खोजिरहेको थियो।
हजुर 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 हजुर
अब यो संसदीय छानबिन समिति पनि आवश्यक छैनसम्म भन्न भ्याएका थिए।
हजुर
तर अहिले आएर चाहिँ जसरी प्रतिपक्षी बनाइयो रवि लामिछानेलाई, त्यस पछाडि चाहिँ उहाँ विरुद्ध खनिएर हेर्नुहोस् त यति बेला पक्राउ पुर्जी पक्रेको छ।
हजुर, मेरो स्वास्नी र मलाई बचाउनु पर्यो भनेर लम्पसार गरेर रातारात सरकार ढालिसकेपछि त बचाउनको लागि, आफू प्रधानमन्त्री बन्नको लागि जे पनि हुन्छ नि। यहाँ सबभन्दा ठुलो कुर्सीको लोभ हो, अरू के पनि। ल सहकारी ठगेर करोडौँ रुपियाँ मकै पोल्ने मान्छेको, मकै पोल्नेले करोडौँ रुपियाँ कमाउने भए मकै पोलेर बस्छ? के कुरा गरेको यो? आफूले लगेर पैसा राखिदिने, मकै पोल्नेको नाम बिकाउने, बिचरा मकै पोल्ने अर्को 100-200 रुपियाँको ले मकै पोलेर जम्मा गरेको पैसा करोडौँ पुग्छ, करोडौँ रुपियाँ हुने मान्छे मकै पोलेर बस्छ। यस्ता वाहियातका कुरा गरेर रविलाई फसाउन खोजेर युवाले जुन काम गर्छ त्यो मान्छेको जसले खुट्टा तान्छ अब लात हान्ने हो, अब ढाड भाँच्ने हो।
ए भनेपछि तपाईँको आक्रोश चाहिँ क्वेसन चाहिँ कहाँ रह्यो भने जसरी सहकारीमा पैसा जम्मा गरेको छ गरिबहरूले भन्छन्, तर त्यहाँ 2 करोड 3 करोड 1 करोड 80 लाख 90 लाख जम्मा गरेको पाइन्छ।
हजुर हजुर, त्यही पनि मकै पोल्नेले भनेर नाम दिएको छ,
त्यो मकै पोलेर कसरी, यो एउटा ठिक पोइन्ट तपाईँले पक्र्नुभयो है यहाँ, होइन?
एकदम नै मकै पोल्नेको नाम बिकाइएको छ र काम गरेर 100-200 राखेर भन्छ, 100-200 राखेर करोड पुर्याउनु उहाँहरूले कति वर्ष राख्नुभयो, तर म जीवन कटाउनु पर्ला, त्यही पनि करोड पुग्ने मान्छेले मकै पोलेर बसिरहेको हुन्छ।
जीवन कटाउनु पर्ला नि, होइन म्याम? हेर्नुहोस् त।
यो कुरा सबै अफवाह फैलाएको हो, आफ्नो एक सेतो बनाइएको हो।
ए भनेपछि यो कुनै न कुनै नेताको कालो धनलाई सेतो बनाउनुको लागि हो।
यो रविलाई फसाउने षड्यन्त्र हो। रविले राम्रो काम गर्यो, हाम्रो प्रमाण सबै रविले क्याप्चर गरिसकेको छ गृहमन्त्री हुँदा। अब हामी हाम्रो केही खैरियत छैन भनेर डरले यिनीहरूले रविलाई फसाएको। अब यिनीहरू कामिसके, हल्लिसके, नत्र यिनीहरूले कर्फ्यू लाउनु पर्ने केही थिएन, निषेधाज्ञा गर्नुपर्ने त्यही थिएन। पानीको फोरा ल्याएर हाम्रो नेपाली जनताहरूलाई जसरी यिनीहरूले खेदेका छन् नि, अब यिनीहरूलाई असुल ग्यास मात्र होइन, के केले हामी खेद्छौँ हेर्दै जानुहोस्।
अब त्यहाँ हेर्नुहोस् त, हिजोको पोखरामा घटनालाई हेर्ने हो भने त त्यहाँ त अब रासोपाका अहिलेका सांसदहरूलाई सम्म हातपात गरेको पाइयो।
अब भनिन, आफ्नो पहुँच भएपछि जसले जे गर्ने पनि पाइँदो रहेछ। त्यसैले गर्दा
भनेपछि त्यहाँ यो हाम्रा गृहमन्त्री रमेश लेखकको ठाडो आदेश हो त त्यहाँ यस्तै घटना घटाउनुहोस्, तनावग्रस्त पोखरा बनाउनुहोस् भन्ने प्रकारको आदेश हुन सक्छ?
गृहमन्त्री आदेश नभइकन त्यत्तिकै पुलिस प्रशासनले गर्दैन। पुलिस प्रशासनले त आदेश पाएर मात्र अगाडि बढ्ने हो। उनीहरूको पनि जागिरको सवाल छ, नभए माथिबाट ऊ आउँछ, उहाँहरूलाई पनि डर छ नि। बिचरा पुलिस हाम्रो दाजुभाइहरूको केही पनि गल्ती छैन, उहाँहरूलाई त आदेश अनुसार लाग्नु भयो हो। उहाँहरूसँग ढुङ्गामुढा नगर्नुहोस् भनेर म संयमित हुन जहिले पनि आग्रह गरेँ, किनभने उहाँहरूलाई त माथिबाट खटाइएको हो नि त। नालायक भने हाम्रा यी चोरहरू हुन्, यिनीहरूलाई लगेर पछारौँ न, सबभन्दा ठुला टाउके टाउकेलाई लगेर पछारौँ न, त्यसपछि शान्ति त यसै थाहा हुन्छ नि।
भनेपछि अब रवि लामिछाने बुधबारसम्म उहाँलाई जसरी अब थुनामा राख्ने भनिएको छ, बुधबार छुट्ला के लाग्छ?
छुटाउनै पर्यो नि, छुटाउनै पर्यो, छुटाउन नि पर्छ, छुटाउनै पर्यो नि।
अलिकति हाइपोथेटिक प्रकारको क्वेसन।
यदि छुटेन भने नि आगो बल्छ देशमा, हेर्दै जानु होला। त्यसै जनताले छोड्दैन, जनता एकदमै आक्रोशित भइसकेका छन्, अति भइसक्यो। बालेनलाई यस्तै गरेको छ, बालेनको पछि लागेको छ, कुनै काम गर्न दिएको छैन। युवा शक्ति अलिकति जागी, अलिकति काम गर्न लाग्यो कि युवाको खुट्टा तानिन्छ भने अब हामी छोड्नेवाला छैनौँ। युवा शक्ति जागिसकेको छ, अब युवा शक्तिले देश बनाउँछ। 84 भन्थ्यौँ नि, 81 सालमै युवा शक्तिले चाह्यो भने नि देश चलाउँछ। अब हेर्दै जानुहोस्।
होइन म्याम, यो अब जसरी रवि लामिछानेलाई यति बेला पक्राउ गरेर अब अनुसन्धानको लागि थुनामा राखिएको छ, अब यो भोलि नै पर्सि नै छुटाउने भन्दा पनि त्यहाँबाट अब रवि लामिछाने निस्किसके पछाडि निस्किँदै गर्दा क्लिन चिट पाएर निकाल्नुपर्छ भन्ने प्रकारको माहौल पनि छ एकातिर बौद्धिक व्यक्तित्वहरूको, होइन?
हजुर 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 हजुर
के लाग्छ यहाँलाई, अब त्यहाँबाट निस्किँदै गर्दा उहाँले अपराध गर्नु भएको छैन भने, उहाँ दोषी हुनुहुन्न भने सधैँको लागि क्लिन चिट पाएर निस्किनुहुन्छ भनेर पनि भनिरहेका छन्।
हजुर होइन,
जसरी पासपोर्टको विवादमा उहाँलाई मुछियो, पासपोर्टको विवादमा मुछेपछि उहाँले क्लिन चिट पाउनुभयो त्यहाँबाट, होइन?
हजुर हजुर
हेर्नुहोस् त, अब पनि क्लिन चिट पाएर आउनुभयो भने त उहाँकै लागि राम्रो असल त हुन्छ होला नि त, राम्रो त होला नि त।
होइन, त्यो त राम्रो त राम्रो, गल्ती नै नबिराउनु नडराउनु। यदि गल्ती गरेको थियो भने रवि लामिछानेले आफूले आफूलाई समर्पण, आत्मसमर्पण गर्नु हुँदैन थियो र गएर समाउनलाई ल मलाई समाउनुहोस् भनेर आउनुहुन्न थियो होला। सबभन्दा ठग त यहाँ जीवी राईलाई झिकाउन, यही सरकारले किन संरक्षण गरेर राखेको छ त जीवी राईलाई? जीवी राईलाई झिक न, त्यसपछि सत्य तथ्य निस्किन्छ नि। एउटा अनुसन्धान गर्न जसलाई नि पाइन्छ, तर अनुसन्धानको क्रममा लगेर यसरी ज्याजती गर्न चाहिँ पाइँदैन, नेपाली जनतालाई ठग्न पाइँदैन। हामी यसको विरोधमा घोर आन्दोलन गर्छौँ र हामी युवा शक्तिले देश कब्जा गर्नु पर्यो भने यी बुढा नेताहरूको केही पनि रहने छैन।
अब जसरी रवि लामिछानेलाई पक्राउ गर्यो, अब सूर्यदर्शन सहकारीबाट 2 करोड अपचलन गरेको भनेर चाहिँ उहाँ विरुद्ध जुन पक्राउ पुर्जी जारी भयो, पक्राउ पनि पर्यो।
हजुर
अब धनराज गुरुङ जसले चाहिँ यहाँ ललितपुरमा रहेका मितेरी सहकारीबाट 16 करोड अपचलन गरेको भनेर न्युज आयो, जसरी रवि लामिछानेको आयो जसरी नै, र काङ्ग्रेसका केही कार्यकर्ताहरूले 16 अर्ब, हेर्नुहोस् त, 16 अर्बसम्म अपचलन गरेको पाइयो।
हजुर, उहाँहरूलाई त किन छानिदिनु भयो त? हजुर,
अब उहाँहरूलाई कारवाही प्रक्रिया यो सरकारले अगाडि बढाउँछ कि बढाउँदैन, कि आफ्नै सत्ता भएको कारणले गर्दाखेरि सुरक्षा गरेर राख्ने हो कि?
आफ्नै सत्ता छ, आफै आफै महाराज आफै चेला भएपछि त कसले कसलाई त्यही उनीहरूलाई बचाउन भनेर त रातारात लम्पसार पर्न गरेर आज उनीहरूको आफ्नो सत्ता बनाइरहेछन् उनीहरूले हुन्छ। त्यसैले त भन्दैछु नि, युवा शक्ति जागिरहेको छ। युवा शक्तिले अब नेतृत्व लिएपछि एक एकलाई लगेर हामी लगेर पछार्छौँ र यिनीहरूलाई खेद्छौँ, हामी देशबाट निकाला गर्छौँ यिनीहरूलाई। अब यिनीहरूको धोती न टोपी हुने दिन आइसकेको छ।
भनेपछि जसरी हाइपोथेटिक प्रकारको क्वेसन धेरैजनाले गरिरहेका छन्, अब 84मा रवि लामिछानेलाई
हजुर, 84 होइन सर, सरले बुझ्नै भएन। एमाले जहिले जहिले समाउँछ नि रविलाई, त्यसमा फलिफाप पनि हुँदै आउँछ। एकचोटि समायो गृहमन्त्री भयो, अर्कोचोटि समाउँदैछ प्रधानमन्त्री भएर आउँछ। कसरी 84, अब 81मै प्रधानमन्त्री बनाएर देखाउँछन्। जब छुटेर त रवि आओस्, हेर्दै जानु होला।
सत्ता परिवर्तन हुनु पर्यो होला, त्यस पछाडि त धेरै प्रक्रिया त।
पर एकदम परिवर्तन त हामी नेपाली जनताले नेपाली जनता भने भगवान हो, नेपाली जनता चाह्यो भने जे पनि हुन सक्छ।
ए भनेपछि अब यो सरकार, तपाईँले भन्नु खोजेको चाहिँ यो सरकार
यो यिनीहरू नेताहरू मात्रै लागेर केही हुने वाला छैन। जे जनताले चाह्यो भने नि भोलि हामी सत्ता परिवर्तन गर्न सक्छौँ, किन सक्दैनौँ? नेताको देश हो यो, हाम्रो देश हो, हामीले गरेर नेता त्यहाँ पुर्यायो हो, नेताको देश होइन, हामी जनताको देश हो। जनता भने भगवान हो, पुज्न सिक। जसले भगवानलाई लत्याउँछ नि यो भगवान उठेर जागिसकेको छ, अब चाहिँ भगवान रोकिनेवाला छैन। नेपाली जनता भने भगवान हो। यिनीहरूले नि लात हाने, अब यसको लातको बराबर नि हामी डन्डा हान्छौँ, ढाड ढाडमा हान्छौँ।
ए भनेपछि यहाँले 81मा नै अब रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छ भन्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि जसरी यो गठबन्धनको सरकार छ एमाले र काङ्ग्रेसको, यो सरकारलाई ढाल्न सकिन्छ, यो सरकारको आयु छैन भन्ने हिसाबले यहाँले बोल्नुभयो होइन?
हजुर, एकदम जनता चाह्यो भने ढाल्न सक्दैन सर। अहिलेको अहिले जनताले चाह्यो भने नि ढाल्न सक्छ। हामी त चुप लागेर संयमित भएको, हामी आक्रोशित नभएर हो, हामी त संयमित बगेको मात्रै छौँ। जब हामी जाग्न पर्यो भने नि जसरी राजा फालिएको थियो त्यसै गरी यिनीहरूलाई फाल्न सक्छौँ हामी। के सोच्नु भएको छ तपाईँले? हामी कमजोर होइन, हामी त संयमित हो एकदम।
बङ्गलादेशबाट सिकेका छन् भन्ने हिसाबले बोल्दै हुनुहुन्छ तपाईँ? बङ्गलादेश श्रीलङ्काबाट सिके त नेपालीहरूले?
बङ्गलादेशबाट सिक्नै पर्दैन, हामीले सिके हो र हामीले 62 63मा सिकेका थियौँ, कहीँको केही सिक्नु पर्दैन। नेपाली जनता नि गोर्खाली हो, मार्न नि सक्छ मर्न नि सक्छ, यो कुरा चाहिँ नबिर्स्यौँ कसैले।
अब यो सरकारलाई तपाईँ कसरी दबाब दिनुहुन्छ? जसरी रवि लामिछानेलाई पक्राउ गर्यो, सहकारीमा नाम मुछिएका धेरैजना छन्, जस्तो हाम्रो राज्यमा नेपालमा चाहिँ लगभग 87 अर्बभन्दा बढी रकम चाहिँ सहकारीबाट अपचलन भएको रहेछ भन्ने तथ्यसहितको न्युजहरू आइसकेको छ।
हजुर हजुर
कार्पोरेट मिडियाहरूले यसको तथ्यसहित प्रसारण गरिसकेका छ। र अब यो सम्पूर्ण सहकारीको रकम चाहिँ रवि लामिछानेले नै अपचलन गरेको भन्ने प्रकारको भाष्य निर्माण भयो यहाँ, होइन?
हजुर,
जम्मा 2 करोड उहाँको नाम मुछिँदाखेरि 87 अर्बको नाम उहाँलाई जोड्दै गर्दाखेरि अब यो सरकारले म्याम, यो सरकारले जतातिर चाहिँ ध्यान दिनुपर्ने त्यता ध्यान नदिएर रवि लामिछानेलाई सघाउनको लागि अगाडि बढे भन्ने लाग्छ तपाईँलाई?
हाँसो, यस्तो हाँसो पनि लाग्छ के यो नेताहरूको ऊ देखेर। होइन, अरूलाई त ध्यान दिनै परेन नि। रविले यिनीहरूको भण्डाफोर गरिदिन्छ, रविले यिनीहरूको भएभरको खाएको कमिसनदेखि लिएर घुसदेखि लिएर हरेक चिजको पर्दाफास गरिदिन्छ। अब हामी सिद्धिन्छौँ, हाम्रो अस्तित्व रहँदैन, हामीले खाएको पैसा पनि सबै लुट्छन् नेपाली जनताले भनेर डरले सबभन्दा पहिला त रविलाई गरे हो नि। 2 करोड खाने यहाँ रवि मात्रै छ र ल यदि खाएको रहेछ भने नेपाली जनताको रगत पसिना कमाइ कसैले पनि खान पाउँदैन, चाहे रवि होस्, चाहे छवि होस्, चाहे केपी होस्, चाहे जोसुकै होस्, कसैले पनि खान पाउँदैन। तर रविलाई मात्रै दोष लाएर रविलाई मात्रै थुनेर समस्याको समाधान हुन्छ भनेको छ। यो चाहिँ बलिरहेको आगोलाई उहाँहरूले घिउ थप्नु भयो, यो घिउबाट आगो बल्छ, अब नराम्रो किसिमले बल्छ, हेर्दै जानुहोस्।
रवि पनि गलत भए उहाँलाई पनि कारवाही होस् र जो जतिजना छन् सबलाई कारवाही होस्।
कारबाही त हुनुपर्छ नेपाली जनता
जो जतिजना अपचलन गरेको सहकारीको पैसा अपचलन गरेर भागेका छन् जीवी राईलाई खोज्नु पर्यो होला यो सरकारले यति बेला, होइन?
एकदम नै, एकदम नै। हजुर,
हेर्नुहोस् त दबाब।
सबभन्दा पहिला त जीवी राईले खोज्दै खोज्दैन नि, संरक्षण गरेर उनीहरूले राखेको छ, उनीहरूकै सरकार छ, चाह्यो भने खोज्दैन। यो सबै यिनीहरूको नाटक हो, रविलाई फसाउन, आफू फस्छु भनेर, रवि फसाउनु भन्दा नि आफू फस्छु भनेर रविलाई लगेर थुनेको। यसको लागि चाहिँ अब हामी जागिसकेका छौँ, अब रोकिएर रोकिनेवाला छैन।
म्याम यति बेला अब नि यो सरकारको अलिकति दादागिरी जस्तो पनि देखियो, किनभने अब यो सरकार अवैधानिक रूपमा बनेको भनेर पनि धेरैजनाले त भनिरहेका छन्, किनभने संविधानको धारा 76 को 3 अनुसार अहिलेको सरकार बन्नुपर्ने, 2 अनुसार बन्यो भनेर पनि भन्दै गर्दाखेरि यो सरकार अवैधानिक रूपमा बन्यो भनेर भनिरहेका छन्।
हजुर हजुर हजुर
अब यति बेला प्रधानमन्त्रीले यता बालेन शाहलाई न्यु खोजिरहेका छन्, यता के भन्छ यता छिर्के लगाइरहेका छन् भने उता रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भइभरि पक्रियो।
हजुर हजुर हजुर, अब
अब एकसाथ दुईजना अब लोकप्रिय जो नागरिकको मनमा बसेको दुईटा नेताहरूलाई पक्र्दै गर्दाखेरि ओलीको क्रेज कति डाउन भयो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर डाउन त होइन, अब उहाँहरू खेदिने बेला भएको, के अरे भन्छन् नि दशा लागेपछि नि त्यो दशा लागेको भन्छ, दशा लागेपछि के कराउँछ अरे भन्थे नि, फ्याउरो बाहिरबाट कराउँछ अरे भने अब यही भएको हो, उहाँहरूलाई दशा लाग्छ, अब दशा लागेको हो, उहाँहरूको अब पतनको बाटो सुरु भएको।
ए ओलीलाई अब दशा लागे हो?
दशा लागेपछि मान्छेलाई यस्तो भुमरीले झेल्दै लान्छ, उहाँहरूलाई भुमरीले झेलिसक्यो, अब भुमरी नेपाली जनता बनेर आइसके, उहाँहरू भुमरीभित्र पर्नुहुन्छ अब।
जस्तो यो महानगरको मातहतले अब महानगरले चलाउनुपर्छ भनेर यो गौशाला धर्मशाला मारवाडीहरूको हातबाट छुटाउन खोज्दाखेरि चाहिँ मारवाडीहरूलाई नै सुरक्षा गरिरहेको छ यति बेला ओली सरकार, ओली नेतृत्वको सरकार।
हजुर, यो त एउटा लाज मर्नु, एउटा करोडौँ रुपियाँ उठ्ने धर्मशालामा 51,000मा, मासिक 51,000मा उहाँहरूले चलन दिनु भएको छ।
मासिक
उहाँ मारवाडीहरूले हामीले चलाएको देश, मारवाडी चलाएको देश हो, हाम्रो नेपाल मारवाडी नभई चल्दैन।
होइन मारवाडी हामी बिना त नेपाली भोकै मर्छ भनेर हेर्नुहोस् त।
त्यही त कति लाज नभएका त हाम्रो नेताहरू त्यसो भन्दा पनि मुख दर्शन भएर वाउ वाउ गरेर संरक्षण गरेर राखेको छ भने यस्ता सरकार हामीलाई अब चाहिँदैन।
अब हामी यस्तो मान्दैनौँ र महानगरपालिकाले बोर्ड राखिसकेको छ, अब महानगरपालिकाले धर्मशाला चलाउँछ र जसले जे गर्न सक्छ गर। पुलिसहरूलाई दोष दिने काम चाहिँ नगर्नु, प्रहरीलाई माथिबाट आदेश नभइकन प्रहरीले यस्तो काम गरेको छैन, प्रहरीलाई गएर एक्सन लिने काम चाहिँ कसैले पनि नगरिदिनु होला।
जस्तो म्याम यो घटनालाई अब तत्कालीन समयमा सुदन किराँती पर्यटन मन्त्री हुँदै गर्दाखेरि जुन यो मारवाडीले हडपेर राखेको धर्मशाला छ, त्यो धर्मशाला चाहिँ अब पशुपति विकास कोषले चलाउनुपर्छ भनेर सुदन किराँतीले सबैभन्दा पहिला आवाज उठाउनु भएको थियो र अदालतमा मुद्दा पनि उहाँले नै हाल्नु भएको हो।
हजुर, आवाज उठाउनु भएको थियो। हजुर, हाल्नु भएको थियो। हजुर
अब अहिले आएर जिल्ला अदालतले फैसला गरेर यो चाहिँ अब विकास कोषले चलाउनुहोस् भनेर चाहिँ खाली गर्नको लागि त्यहाँ अर्डर दिनुभयो, तर विकास कोषले सकेन र विकास कोषले नसकिसके पछाडि महानगरलाई जिम्मा दिएको छ यति बेला।
हजुर हजुर
आज मात्रै आज अब बहस हुँदैछ यो विषयलाई लिएर, त्यहाँ अब म्याद थप्ने हो कि छोड्ने हो कि मारवाडीले छोड्ने हो कि नगरपालिकाले अब कसरी अगाडि बढ्ने भन्ने प्रकारको कुराहरू आज बहस हुँदैछ।
हजुर,
यो विषयमा तपाईँ के भन्नुहुन्छ? अब कसले चलाउनु पर्ला, कसरी अगाडि बढ्ला यो केस?
होइन, कानुनभन्दा माथि कोही पनि छैन। अदालत बिकाउ छैन भनेदेखि, एउटा सत्य तथ्य प्रमाणको लागि काम गर्छ भनेदेखि अदालतले सत्य तथ्य नै निर्णय गर्नेछ।
अनि
र हाम्रो महानगरपालिकाले अब धर्मशाला करोडौँ रुपियाँ हाम्रो राजस्व हाम्रो पैसा उठिरहेछ भने हामी 51,000 किन चुप लाग्ने? मारवाडी मोटाउनलाई हामीले देश बनाएको हो र? अब उहाँहरूको मोहनी हक लाग्छ अरे, त्यो हक लाग्ने हो भने हाम्रो घरमा बस्ने भाडा बस्नेले पनि मुहानी हक लिन्छ। भोलि हामी गएर टुँडीखेलमा घर बनाउन मुहानी हक पाइँदैछ भने काठमाडौँको मुटुमा एक एउटा घर बनाउँ सबै, हामी घर नहुने मान्छेहरूले हामीलाई घर हुन्छ। जे जसले जे गरे नि पाउने हो। रानीको राज्य हो यो, राजा नभएको राज्य भने यही हो। अहिले चाहिँ देखियो
होइन होइन, ओली त यहाँ त अदालतभन्दा पनि ठुलो देखियो त, हेर्नुहोस् त, अदालतको आदेश नै मानेनन् ओलीले,
एकदम नै यो गलत गर्नु भएको छ। त्यही भने नि मान्छेलाई दशा लागेपछि नि यो भुमरीमा परेको, यो भुमरी पर्या हो, अरू केही पनि होइन।
गृह मन्त्रालयले विशेष त। अब कसरी अगाडि बढ्नुपर्छ, तपाईँलाई के लाग्छ?
अब देशमा मैले भनिसकेँ, अब युवाले राज गर्ने हो, युवाले देश चलाउने हो, देश हेर्दै जानुहोस्। अब त्यसपछि काँचुली फेर्छ यिनीहरूले, रेल चलाउने मान्छे हामी देशलाई काँचुली फेरिदिन्छौँ।
होइन, यो गौशाला धर्मशालाको विषयलाई लिएर अब महानगरकै मातहतमा चल्नुपर्छ भन्ने तपाईँको पनि धारणा हो होइन?
चल्न पर्यो नि, महानगरपालिकाबाट चल्यो भने पो हाम्रो त्यहाँ उठेको पैसाहरू हाम्रो देशको लागि लगानी हुन्छ त। मारवाडीले 51,000 बुझाछ अनि भएभरको सम्पत्ति खाछ अनि छरेछ अतिथि ल भव भव भन्ने भनेर यहाँ
लगभग मासिक रूपमा करोडौँ कमाउँछन्, 10 रोपनी लगभग जग्गा छ,
अनि धान्दे भइगयो। त्यहाँ त अहिले त तपाईँको 11 रोपनी कति आना जग्गा छ हाम्रो यहाँ धर्मशालाको ओगटेको।
10 रोपनी 9 आना लगभग, ए होइन 9 रोपनी 9 आना लगभग कति
हजुर, अब त्यो मात्रै होइन सर, एउटा सटरको 51,000देखि 60,000मा लगाएको छ, एउटा माथि कोठामा 650देखि 700 रुपियाँमा भाडामा लगाइएछ भने त्यहाँ त करोडौँ आम्दानी हुने रहेछ नि।
मासिक?
तर 51,000मा चलाउनु पाएपछि को चलाउँदैन? म रुन्छु पनि, विरोध पनि गर्छु, पाएसम्म नेताहरूलाई पैसा पनि खुवाउँछु, मजाले कमाउनु पायो भने जसले पनि गर्छ नि। तर त्यो गर्नु अपराध हो। यो अपराध अब चाँडै निस्किन्छ, छोड्नै पर्छ नि।
अब मारवाडीहरूले छोड्नुपर्छ त्यो।
उहाँहरूको बाउको वीरता हो र उहाँहरूले ससुरालीबाट दिएको दाइजो हो र नछोड्नलाई? हाम्रो नेपालीको सम्पत्ति हो, नेपालीले पाउनै पर्छ नि।
हस्, धन्यवाद म्याम समयको लागि यहाँलाई।
हस्, होइन त बाउको।